दर्शकवृन्द, पुलिस स्टेसन बनाउने भनेर अहिले विवादमा परेको यो ठाउँ यही हो। अहिले उहाँले कम्पाउन्डको बारेमा देखाउँदैछ।
त्यसो गर्दाखेरि चाहिँ यो बार जुन छ नि, यो बारलाई चाहिँ उकाएर ल्याउनु पर्यो होइन, त्यो त ठेकदारको हो होइन, त्यसलाई गरौँ अनि त्यसलाई नपुगेको लगाउँ, भइगयो सक्यो। ल अत्यन्त राम्रो। ल ल धन्यवाद छ, ल तपाईँहरूलाई पनि धन्यवाद छ। ल ल ल अब यो विषय सबै मिल्यो है, जित जनताको भयो, जित जनताको भयो, तपाईँहरूको भयो, जनताको जित हुनु पनि पर्छ। ल ल हात मिलाऊ, हात मिलाऊ, ल ह्यान्डसेक, कति उफ्री मात्रै राख्नु, हाँस्नुपर्छ। ल ल त्यसो छ, ल ल सबैजनालाई है, तपाईँलाई पनि धन्यवाद है कोअर्डिनेसनको लागि। ल ल तपाईँले हात मिलाऊ, हात मिलाऊ।
यहाँ आउने नै राजु।
आउनु न हौ अध्यक्षज्यू, कता तपाईँ? ल त्यो गरौँ न त। ल
फुल चाहिँ लु, अब यो के गर्ने?
ल तपाईँ त्यही गरौँ है, त्यही गरौँ भइगयो।
यहाँ 19को अध्यक्ष पनि हुन्छ।
ए ल ल बजेट बनाउनु पर्छ, छिटो गर्नुपर्छ। ल जे होस् आज बिहान सकारात्मक भयो। ल एउटा सामूहिक तस्बिर लिउँ कि क्या हो? उतै लिउँ, त्यहाँ लिउँ। ल ल आउनु त, यहाँ लिउँ है।
फुल चाहिँ हेरेर हिँड्नु फुल फुल भाँच्यो, फुल हेरौँ न।
अब बजेट आउने पर्यो, यो बन्ने पर्यो, सबैको सहमतिमा बजेट आएपछि यो बन्ने भएको छ। र अहिले यसरी यो जुन यो प्रहरी चौकी भनेको थिएँ यो चाहिँ बन्ने स्टार्ट हुने भयो। अब
हो नगरौँ है, आउनु नि यता, यहाँ यता आउनु न, हो त्यहाँ बस्नु, त्यहाँ बस्नु। ल यहाँबाट एउटा खिचिदिउँ ल।
दर्शकवृन्द, यहाँसँग तपाईँ देख्नुहुन्छ अहिले सबैजना मेयर, उपमेयर लगायतका वडाध्यक्षहरू सबैजना यसरी बस्नुभएको छ। अब पक्कै पनि हामी खुसी मान्नुपर्छ कि अब बजेट हाम्रो पर्नेछ र बजेट आउनेछ।
कहिलेकाहीँ लोकतान्त्रिक अभ्यास हो, भइहाल्छ।
अब यसको लागि चाहिँ प्रहरी चौकी चाहिँ बन्ने स्टार्ट भएको छ। अब यसलाई बजेटको लागि चाहिँ बनेपछि यो बन्ने नै हुनेछ। आज मेयर साहब आउनुभएको थियो।
महत्त्वपूर्ण ढङ्गले आज घोषणा भएको छ नगर प्रमुखज्यूबाट। अब जनताले चाहेको यही हो, हामी पनि यही हो हिसाबले जाउँ भन्ने कुरा थियो, त्यो ठ्याक्कै मिलन बिन्दुमा पुग्यो।
यसो छ, नराम्रो केही छैन, राम्रै छ। बन्नुपर्ने कुरा रोक्नु होइन। जनताको बिचमा हामी जनताले मत दिएर आएको मान्छेले हामी सेवा गर्न आएको भन्दा शासक गर्न आएको होइन। शासन गर्न आउँदा चाहिँ अलि अप्ठ्यारो हुन्थ्यो। त्यहाँ तन्तै आजको दिन महत्त्वपूर्ण चाहिँ दिन भएको छ र यो घोषणा उहाँले गर्नुभयो। बन्दै जान्छ, बन्नुपर्छ, हामीले गर्ने नै हो भनेर उहाँको मेयर कोषको पनि व्यक्तिगत पनि कुरा राख्नु भएको छ। त्यस कारणले जे सोचेको थियो, जे भएको थियो बाहिर सुन्दा त्योभन्दा फरक ढङ्गले केही रहेनछ, राम्रो रहेछ भन्ने मेसेज आएको छ। त्यति नै छ।
तर यहाँको अलिकति यो परिवेशले अथवा यहाँको घटनाले निकै धरानलाई लज्जित बनाएको धेरैले गुनासो गरिरहेका छन् चाहिँ।
त्यो त यस्तो छ हजुर, अब लज्जित बनाएको भन्नाले धरानवासीहरू लगभग कन्फर्म छौँ हामी। यहाँ के भएको छ यथार्थ कुरा सुशासनको सिद्धान्त अनुसार त्यो भित्र रहेर केही भएको छैन भनेको जो बाहिर छौँ नि, यहाँ के बोलेको कुरा गरेको त्यसलाई हाइलाइट गरेर यसलाई भाँड्ने हिसाबले यो बाहिरबाट चाहिने यो कमेन्टहरू आउँछ, यो बेठिक हो। त्यस्तो खालको बाहिरबाट जे जे सोचेर जे आउँछ त्यो होइन। नगर प्रमुख हामी टिम हौँ, 79बाट आएका छौँ। हाम्रो चाहिने निश्चित रूपले 83सम्म एक टिम हुँदैछौँ, एक टिम भएर जाने कुरा हो। तर बाहिरबाट चाहिँ जुन प्रकारले आएको छ त्यो खालको बाहिर जस्तो भित्र छैन, राम्रो छ।
अलिकति अतिरञ्जित बनाएर धराने जनतालाई चाहिँ अथवा धराने एउटा समाज मिलेर बसेको समाजलाई चाहिँ भाँड्ने किसिमको पनि त्यस्ता अभिव्यक्तिहरू, त्यस्ता चित्रहरू होइन, तस्बिरहरू पनि प्रदर्शन भइराखेका छन्।
यस्तो छ, स्वाभाविकले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा लोकतान्त्रिक अभ्यास गर्न खोज्छन्, चाहन्छन्, तर कतिले चाहिँ मेरो अधिकार स्वतन्त्रता कतिसम्म छ भन्ने नबुझिकन डरलाग्दो कुराहरू लेखिदिने, धरान भाँडभैलो गर्ने क्रममा बाहिरबाट जुन त्यो खालको यात्रा छ नि त्यो बेठिक हो। तर यहाँभित्र हामी जे छौँ, हामी जसरी 79मा टिमलाई मत दिएर जनताले पठाए, हामी टिम एक ढिका हौँ। अब यो पछाडि चाहिने 83सम्म हामी रहन्छौँ। त्यो पछाडि पनि राम्रा काम गर्दा हामी दोहोरिनु पनि आउन सक्छौँ, तेरिनु सक्छौँ। त जनताले चाहिँ भर्सक मलाई मन नपराउने अर्कै होला। नरेश सिंहराम मेरो बेठिक, नरेश सिंहराम के छ भने त मेरो वार्डमा, आफ्नो वार्डमा आएर हेर्नुपर्छ, ओहो नरेश सिंहराम त ओखती पो रहेछ भन्ने महसुस त्यहाँ हुन्छ। तर बाहिरबाट चाहिँ नरेश सिंहराम केही पनि होइन, खालि मेयरको विरोध। हामी मेयरसँग कहाँ विरोध गर्छौँ? हामी नीति र विधि सिस्टमसँग अगाडि बढ्ने भन्ने हाम्रो कहिले व्यक्तिगत लडाइँ छैन। त्यो बाहिरको आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यो विनम्र अनुरोध छ, हामी त्यस्तो खालको सिस्टममा छैनौँ। यहाँ एकता छ, राम्रो छ, राम्रै हुँदै जानेछ, यस्तो छ।
अध्यक्षज्यू, आज चाहिँ विशेष गरी सबै धरानको जनप्रतिनिधि, मेयर, उपमेयर होइन, वडाध्यक्षहरू सँगसँगै लगायत अन्य सदस्यहरू सँगसँगै एउटा सामूहिक तस्बिर खिच्नुभयो होइन। यसले चाहिँ अब धरानमा वैचारिक रूपले पनि हामी एक भएर धरानको विकासमा जान्छौँ भन्ने सन्देश दिन खोजेको हो।
होइन, त्यो त हिजो पनि थियो, 79बाट हामी त्यही ढङ्गले आएका छौँ, अभ्यास गर्दै आएका छौँ। त्यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ, पर्सि पनि रहनेछ। तर बिचमा चाहिने जुन प्रकारले एउटा हाम्रो एकता भाँड्नलाई त्यहाँ कहीँ छिर्के लाउनु खोज्छ, त्यो चाहिँ ठुलो विडम्बनात्मक छिर्के हो। त्यो हुन नदिनको निमित्त हाम्रो यस्तै हो। अब सैद्धान्तिक वैचारिक कुराहरूमा, नीतिगत कुराहरूमा तलमाथि हुनसक्छ, फेरि जोडिन्छ। हाम्रोमा त्यस्तो कुनै पनि विखण्ड हुन उपमेयरज्यू चाहिँ नि ले अब यसलाई कोअर्डिनेट गर्नुभएको छ। हामी मेयर पछाडि वडा अध्यक्षहरू, वडा सदस्य, कार्यपालिका सदस्य हामी छौँ। हामी छलफल बहस हुन्छ। साना कुरालाई ठुलो बनाउने बाहिरका साथीभाइ दाजुभाइ दिनुहुन्छ, यसो नगरिदिनु होला, म चाहिँ विनम्र अनुरोध छ। अहिलेका टिम हामी मजबुत छौँ, हिजो पनि थियौँ, भोलि पनि हुन्छ, पर्सि पनि हुन्छ, यति छ हजुर।
हस् त।
हस्।
यो प्रश्न होइन, जनताको माग जति त्यो पुरा हो त्यति त अरू के छ र।
अलिकति जानकारी गराइदिनुहोस् न उपाध्यक्ष।
अब यो अहिले प्राविधिक हिसाबले यसलाई चाहिँ नि यो स्वास्थ्य चौकी र प्रहरीको भवनको छुट्टै कम्पाउन्डिङ गर्ने भन्ने छ, यसलाई अर्कै कम्पाउन्डिङ गर्ने भन्ने छ। त्यो राजनीतिक सहमति भयो, प्राविधिकले बाँकी नापजाँच हिसाब किताब गर्छ, मूल्य कति लाग्छ उपचार गरिहाल्छ नि तपाईँहरूले, होइन र?
तर सहजीकरण र पहिले नै सहमतिका साथ बढ्नु भएको त पहिले नै राम्रो हुन्थेछ है।
त्यो हुन्थ्यो, त्यसो भए भएन र त बिग्रेको यहाँ। त्यसले गर्दा म अहिले के भन्दैछु भने विधिलाई स्थापित गर्ने, नगरपालिकाको काम कारबाहीलाई संस्थागत गर्ने, यो दुईवटा कुरा भएपछि कसैको रिसिपी छैन हाम्रो।
अह हजुर हजुर
नगर प्रमुखज्यू पनि सम्मान छ, वडा अध्यक्षहरू पनि सम्मान छ।
अह
जब विधि मिचिन्छ, जब संस्थागत हुँदैन, त्यो मनबाट सुरु हुने त हो।
हजुर।
ल धन्यवाद।
धरान 16लाई यहाँनिर आपराधिक क्रियाकलापहरू घट्ने विषयहरू पहिले नै उठेको
होते होते भएर चौकीको माग यहाँको जनताले गरेको थिए, त्यो माग पुरा भयो, पुरा हुन्छ र पुरा हुनेछ।
पुरा हुन्छ।
हस्, धन्यवाद।
भन्ने कुरो हो।
यस्तो धरान एक हुनुपर्छ भन्ने मेसेज छ। यो मेसेजलाई नेतृत्वले कुन रूपमा लिने हो त्यो चाहिँ अब नेतृत्वमा भर पर्छ, तर हामीले त्यो कुरालाई एप्रिसिएट गरेर हामी जानुपर्छ जस्तो मलाई लाग्छ। धरानको विकास र समृद्धिको निम्ति सबै एक भएर जानुपर्छ। धरानका सबै काम कारबाहीलाई संस्थागत गर्नुपर्छ।
र विधिलाई स्थापित गर्नुपर्छ। धरान जुरुक्क उठेर अगाडि बढ्छ, त्यही नै हो। म त्यही आशा गरौँ, अरू धेरै शङ्का नगरौँ, उठ्नु पर्यो।
आजको तस्बिर जस्तो सबै उठ्नु पर्यो होइन?
हस्, धन्यवाद। हस्।